यहाँ हर्नको हम्किन आवाज, इन्जिनको रम्बल्स अर्थात् गर्जन र सहरका मानिसहरूले सास फेर्न गरिरहेको सङ्घर्षका आवाज सुनिन्छन्। यो हो काठमाडौँमा बस्ने मानिसहरूको डेली कन्डिसन। प्राचीन मन्दिर र समृद्ध संस्कृतिको घर र नेपालको भाइब्रेन्ट क्यापिटल काठमाडौँ वर्तमान अवस्थामा आफ्नै विकासको भारले डुब्न लागेको छ। यहाँका बासिन्दाहरूले अनुभव गरिरहने ट्राफिक, फोहोर मैला र अनप्लान्ड अर्बनाइजेसन हामीले आमन्त्रित गरिरहेको क्राइसिसको उपज हो। दक्षिण एसियामा सबैभन्दा तीव्र गतिमा अनियन्त्रित तरिकाले बढिरहेको सहरमध्ये एक हो र यसले आफैलाई धान्न नसक्ने संरचनात्मक कमजोरीहरूको सामना गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस भिडियोमा ऱ्यापिड अर्बनाइजेसनले कसरी यो ऐतिहासिक सहरको लिमिटलाई टेस्टिङ गरिरहेको छ र लाखौं बासिन्दाहरूको घर नेपालको राजधानी काठमाडौँमा भइरहेको अनियन्त्रित विकासले के अर्थ राख्छ भन्ने बारेमा विस्तृतमा बुझ्ने प्रयास गर्नेछौँ। पार्ट 1, जनसङ्ख्या वृद्धि र सहरी विस्तार। काठमाडौँ उपत्यकामा आधिकारिक रूपमा करिब 30 लाख मानिस बसोबास गर्छन्, जुन बढ्दो क्रममा रहेको छ। वर्ल्ड ब्याङ्कका अनुसार सन् 2010 सम्ममा काठमाडौँ उपत्यकाको जनसङ्ख्या 25 लाख पुगेको थियो र वार्षिक 4% दरले वृद्धि भइरहेको थियो, जसले यसलाई दक्षिण एसियाकै तीव्र गतिमा बढिरहेको महानगरको लिस्टमा राखेको छ। दैनिक सयौं हजारौं मानिस देशभरिबाट राम्रो अवसर, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको खोजीमा यहाँ आउँदछन्। भिडको समयमा वास्तविक जनसङ्ख्या आधिकारिक तथ्याङ्कभन्दा धेरै बढ्छ। अस्थायी मजदुर, विद्यार्थी र दैनिक यात्रुले गर्दा उपत्यकालाई सबैभन्दा घना सहरी क्षेत्र बनाएको छ। काठमाडौँ उपत्यकामा लिमिटेड जनसङ्ख्या र पूर्वाधार अटाउन सक्छन्, तर अहिलेको परिप्रेक्ष्यमा अनप्लान्ड अर्बनाइजेसनले यहाँ मानिसहरू खचाखच भरिन लागेका छन्। बढी जनसङ्ख्या भएपछि धेरै गाडीहरू, बढी फोहोर मैला र त्यति नै धेरै दबाव हुन जान्छ र काठमाडौँको संरचना यति धेरै दबाव झेल्नका लागि कहिल्यै सक्षम छैन। पार्ट 2, traffic jam. यदि तपाईहरूले काठमाडौँमा अफिस our अथवा अरू जुनसुकै समयमा यात्रा गर्नुभएको छ भने तपाईहरूलाई थाहा होला कि भिड भन्ने शब्द यहाँको लागि कमन भइसक्यो। कहिले विचार गर्नुभएको छ भिड समयमा सवारीको औसत गति मात्र 10-15 किलोमिटर प्रति घण्टा, जुन एकजना तीव्र हिँड्ने मानिसको भन्दा पनि ढिलो हो। यो समस्या एकदमै जटिल बन्दै गइरहेको छ। काठमाडौँको रोड नेटवर्क सयौं वर्ष पुरानो साँगुरो गल्लीहरूको जालो हो, जुन आधुनिक सवारी साधन र अहिलेको ट्राफिक काउन्टको लागि बनाइएको थिएन। यी सडकहरूमध्ये धेरैजसो सडकहरू दुईवटा कारले पनि मुस्किलले पास गर्न सक्ने र अहिले हजारौं मोटरसाइकल, कार, बस र ट्रकको भारले थिचिएका छन्। तर यसमा पनि बाध्यता छ, जुन हो सार्वजनिक यातायातको अस्थिरता र भीडभाड भएकोले मानिसहरूलाई निजी सवारी किन्नै पर्ने बाध्यता छ। सार्वजनिक यातायातहरूमा अनियमित तरिकाले प्यासेन्जर्सहरूको कोचाकोच अनि यात्रुहरू ढोकामा झुन्डिएर यात्रा गर्नुपर्ने सिचुएसन रहेको छ। प्यासेन्जर्सहरूले गाडीको स्टाफबाट अभद्र व्यवहार सहनुपर्ने, मनपरी भाडा असुल्ने जस्ता समस्याहरूले यात्रुहरूलाई आफ्नो सवारी साधन किन्न बाध्य बनाएको पाइन्छ। ज्ञानको कमी वा मनपरी तरिकाले माइक्रोबसहरू लापरवाहीसँग जताततै रोकिन्छन्। हेर्दा यस्तो लाग्छ कि तिनीहरूको मोनोपोली नै रहेको पाइन्छ। यस्तो अवस्था एकदमै फ्रस्ट्रेटिङ भइरहेको छ। यही सिचुएसनहरूले गर्दा मानिसहरूले सक्दो बचत गरेर मोटरसाइकल, कार किन्न बाध्य हुन्छन्, जसले ट्राफिकलाई झनै बढाउँछ। त्यसैले पनि त मानवीय मूल्यको अवस्था भयानक बन्दैछ। विद्यार्थीहरू विद्यालय ढिलो पुग्दछन्, कामदारहरूको उत्पादनशीलता घटिरहेको छ र आपतकालीन सवारी साधन अस्पताल पुग्न सङ्घर्ष गरिरहेका छन्। 15 मिनेटमा पुग्नुपर्ने यात्रा घण्टौं लम्बिन्छ। मान्छेले आफ्नो जीवनको अमूल्य समय गुमाइरहेका छन्। पार्ट 3, वायु प्रदूषण र वातावरणीय क्षति। काठमाडौँमा बस्ने मानिसहरूलाई श्वास प्रश्वास रिलेटेड रोगहरूको शिकार हुने खतरा बढ्दै गइरहेको छ। यहाँको हावा आँखाले नदेखिने तर फोक्सोमा गम्भीर असर पार्ने कणहरूले भरिएको अस्वास्थ्यकर मानिन्छ। कारखाना र इटाभट्टाहरू, निर्माणस्थलको धुलो, प्रोपर फोहोर व्यवस्थापनको कमी जस्ता कारणहरूले यस्तो समस्या झन बढाएका छन्। PM2.5 भनिने साना कणहरू जुन फोक्सो हुँदै रगतमा पेनिट्रेट हुन्छन्। स्कुलमा खेल्दै गरेका बालबालिकादेखि लिएर आँगनमा बसेका वृद्धहरूका लागि अथवा एक स्वच्छ वयस्क मानिसका लागि श्वास प्रश्वाससँग सम्बन्धित विशेष गरी फोक्सो सम्बन्धी रोगको दर दिनानुदिन बढ्दैछ। शुद्ध हावा र नेचरको लागि प्रख्यात नेपालको राजधानीमा अहिले वरिपरिको पहाड समेत धुवा र धुलोले छोपिएको देखिन्छ।
जुन एकदमै चिन्ताजनक विषय हो। पार्ट 4, फोहोर व्यवस्थापनको सङ्कट। भान्साबाट उत्पादित फोहोर मैला, एक्सेसिभ प्लास्टिक वेस्टेज, इलेक्ट्रोनिक फोहोरहरू, कन्स्ट्रक्सन डेब्रिजहरू लगाएर हरेक दिन काठमाडौँबाट सयौं टन फोहोर उत्पादन हुन्छ। तर यी वेस्टेजहरू सबै कहाँ जान्छ र यसको कसरी व्यवस्थापन गरिन्छ, उत्तर नै स्पष्ट छैन। काठमाडौँ उपत्यकाको मुख्य फोहोर थुपार्ने ठाउँ सिस्डोलको आफ्नो क्षमता धेरै अतिक्रमित गरिसकेको छ। सिस्डोलमा फोहोरको एक पहाड नै देखिन्छ। फोहोर मैला सडक छेउ, पार्क र खोलाको किनारामा थुप्रिँदा वरिपरिका बासिन्दाहरू दुर्गन्ध र स्वास्थ्य समस्याबाट हैरान भइरहेका छन्। त्यो नजिकका कुनै पनि बस्ती हिँड्दा प्लास्टिकका झोलाहरू रुखमा झुन्डिएका, जैविक फोहोर मैला थुप्रिरहेको र वरपरका खोलाहरू फोहोर मैलाले भरिएका देखिन्छन्। रिसाइक्लिङको पूर्वाधार नाम मात्रको छ र त्यसमा पनि सरकारको लापरवाहीको त कुरै नगरौं। जुन प्लास्टिकहरू पुनः प्रयोग हुन सक्थ्यो, त्यो खोलामा पुगेर सानो क्वान्टिटीको पानीमा मिसिँदै पानी प्रदूषण भइरहेको छ। तर सबैभन्दा डरलाग्दो कुरा त के हो भने फोहोर थुपार्ने ठाउँबाट निस्कने झोलले जमिन मुनिको पानीका स्रोतहरू प्रदूषित बनाइरहेको छ। यो सहरको खाल्डोमुनि हामी आफ्नैका लागि जडान गरेको वातावरणीय टाइम बम हो। पार्ट 5, दैनिक जीवनमा प्रभाव। यी केवल तथ्याङ्क र नीतिगत समस्याहरू नभई यी काठमाडौँका बासिन्दाको दैनिकी हुन्। मनसुनमा यी समस्याहरू झन गम्भीर हुन्छन्। नालीहरू फोहोरले जाम हुन्छन्, सडकहरू नदी बन्छन् भने घरहरू टापु जस्तै बन्दछन्। परिवारहरूले दूषित पानीमा हिँडेर किनमेल र उपचारका लागि सङ्घर्ष गरिरहेका छन्। मनोवैज्ञानिक असरहरू अझै गम्भीर हुँदै गइरहेका छन्। ट्राफिक वा अरू च्यालेन्जेसहरूले अफिस वा स्कुलमा पुग्न दैनिक सङ्घर्षको चिन्ता, बच्चाहरूको स्वास्थ्यको चिन्ता र काम नगर्ने व्यवस्थाको झन्झटहरूले मानसिक स्वास्थ्य र जीवनस्तरमा असर पारिरहेको छ। दुःखद कुरा त के छ भने यस्ता भारहरू सबैमा बराबर छैनन्। हुनेखानेहरूले एयर प्युरिफायर, निजी सवारी र कम प्रदूषित क्षेत्रमा घर बनाउन सक्छन् र त्यही अनुसारको फ्यासिलिटी उपभोग गर्न पाइरहेका छन्। तर गरिब, वृद्ध र सीमान्तकृत समुदायलाई यी समस्याहरूको सबैभन्दा बढी असर परेको छ। पार्ट 6, समाधानका प्रयास र चुनौतीहरू। समस्या समाधानका उपायहरूमा सहरभर सडक विस्तार र फ्लाइओभर निर्माणका काम देख्न पाइन्छ। सरकारले विद्युतीय बस ल्याएको छ। पुराना डिजेल बसहरूको सट्टामा सफा र शान्त सवारी साधन कतै कतै देख्न पाइन्छ, तर सरकारी रूपमा नियम कानून स्ट्रिक्ट नभएसम्म केही सुधार देख्न सकिन्न। भविष्यमा छिटो यातायातको आशा बोकेको मेट्रो रेलको योजना पनि कागजमा त बनेको छ, तर भ्रष्टाचार र हस्तक्षेपले गर्दा यो कागजमै मात्र सीमित भइरहेको छ। फोहोर व्यवस्थापनका नयाँ प्रयोगहरू सुरु भएका छन् र विद्यालय तथा समुदायमा वातावरणीय सचेतना बढ्दैछ। पूर्वाधारका लागि छुट्याइएका रकमहरू भ्रष्टाचारको दलदलमा हराउँछन्। केही महिनामा सकिनुपर्ने काम वर्षौंसम्म लम्ब्याइन्छन्। मेट्रो योजना सधैँ छिट्टै आउनेको सूचीमा मात्र सीमित छ। यतिसम्म कि स्थानीय विरोध पनि चुनौतीपूर्ण हुन्छ। सडक विस्तारका लागि पुरानो घर वा सानो पसल हटाउनु परेमा स्थानीयले विरोध गर्छन्। यो केही हदसम्म स्वाभाविक हुन सक्छ, तर यसले समाधान पनि त अवरुद्ध पार्दछ। र सबैभन्दा मुख्य कुरा दीर्घकालीन योजना र सहरी व्यवस्थापनको अभाव भएको क्लियरली देखिन्छ। समस्या समाधानभन्दा लक्षण मात्र देखेर टालटुल गर्ने काम भइरहेको छ, जुन दीर्घकालीन समाधान होइन। निष्कर्ष र आह्वान। काठमाडौँको कथा अद्वितीय होइन। विकासशील देशका धेरै सहरमा पनि यस्तै चुनौती रहेका छन्। उनीहरूले यस्ता समस्यालाई ओभरकम पनि गरिरहेका छन्। अगाडि बढ्ने बाटो सरकारले मात्रै बनाउने होइन, यो सामुदायिक सहभागिता, नवीन सोच र छोटो लाभभन्दा दिगोपनको प्रतिबद्धताले अघि बढ्छ। समुदायबाट गुन्जिने हरेक आवाजले महत्व राख्छ। हामी सार्वजनिक यातायातको प्रमोट गर्न सक्छौं, त्यसमा गलत कार्यहरू भइरहेको भए यात्रु सबै मिलेर आवाज उठाउन सक्छौं। फोहोर कम उत्पादन गर्ने अभियानमा लाग्न सक्छौं वा जब सम्भव हुन्छ हिँडेर पनि जान सक्छौं। तपाई हामीले गरेका ससाना प्रयासहरूले सहरको भविष्य बदल्न सक्छ। काठमाडौँका बासिन्दाहरूले भूकम्प, राजनीतिक उथलपुथल र शताब्दीको परिवर्तनहरूको सामना गरिरहेको छ। सोचपूर्वक योजनाहरू र सामूहिक प्रयासले यस्ता सहरी चुनौतीहरू पार गर्न सकिन्छ। प्रश्न यो होइन कि परिवर्तन सम्भव छ कि छैन, प्रश्न यो हो, हामीले त्यो परिवर्तन सम्भव बनाउन चाहन्छौं कि चाहँदैनौं। दर्शकवृन्द, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? आशा छ भिडियो इन्फर्मेटिभ लाग्यो होला।
भिडियोसँग रिलेटेड प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला र भिडियो मन परेमा लाइक सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद। नमस्कार।